मैले बोल्दाखेरि संसदमा होस् वा बाहिर होस् जहिले पनि इमान्दारिताका साथ बोलेको हुन्छु, तर सावधानी साथ बोलेको हुँदैन। यदि मैले आज यो पुस्तकको रूपमा यसरी विमोचन हुन्छ भन्ने त्यसबेला सोचेको भए अलिक बोल्ने कुरा पनि मिलाएर बोल्थेँ होला, सम्पादन नगर्नुपर्ने गरी बोल्थेँ होला। यतापट्टि मलाई वास्ता पनि थिएन, विश्वास पनि थिएन। हुँदै आएर आज यो ग्रन्थ हेर्दा बोलाइको शैलीमा कमी छ, बोल्ने तरिकामा कमी छ। त्यो बोल्ने तरिकामा कमीलाई सम्पादन गर्दा अलिक मिलाएको भए हुन्थ्यो, सम्पादनमा पनि कमी छ। जे होस्, तर यसमा अभिव्यक्त सार तत्त्व जुन छ, कुराको चुरो चाहिँ त्यो चाहिँ बेठिक छैन। किनभने सम्पूर्ण रूपमा देशप्रति, जनताप्रति, देशमा लोकतन्त्रप्रति, लोकतन्त्रका मूलभूत पक्षहरू, सुशासनको पक्षहरू र लोकतन्त्रलाई हामीले जहिले पनि भन्दै गऱ्यौँ परिपूर्ण लोकतन्त्र। लोकतन्त्र राजनीतिक अधिकारको मात्रै कुरा होइन, स्वतन्त्रताको मात्रै कुरा होइन, विभिन्न पक्षका स्वतन्त्रताका मात्रै कुरा होइन, यसको समग्र पक्ष, सामाजिक जीवनका सम्पूर्ण पक्षहरूलाई उन्नत दिशातिर, विकासको दिशातिर, परिपूर्णताको दिशातिर लाने माध्यम हो राजनीति, नेतृत्व गर्ने हो राजनीतिले। त्यसकारण राजनीति आफैमा, राजनीति भन्ने विषय पनि आफैमा परिपूर्ण हुँदैन। समाजसँग रिलेटेड नभइकन, समाजको अर्थतन्त्रसँग सम्बन्धित नभइकन, समाजको संस्कृतिसँग सम्बन्धित नभइकन, सामाजिक प्रबन्धहरूसँग सम्बन्धित नभइकन राजनीति एक्लै केही राजनीति नै रहँदैन। देशसँग सम्बन्धित नभइकन, जनतासँग सम्बन्धित नभइकन देशको रक्षा, राष्ट्रका हितहरूको रक्षा सम्वर्धन, यी कुराहरूसँग सम्बन्धित नभइकन अनि राजनीति राजनीति रहन हुँदैन। र प्रणाली पनि ठिक ढङ्गले प्रणालीले काम गर्न सकेन भने त्यो प्रणाली टिक्न गाह्रो हुन्छ, त्यसमा अनेक प्रकारका आक्रोश असन्तुष्टि हुन्छ। लोकतान्त्रिक प्रणाली पाइयो भनेर हामी दसैँमा केटाकेटी खुसी भए जस्तो खुसी भएर उफ्रियौँ भने र त्यसमा गर्नुपर्ने काम गरेनौँ भने, त्यसलाई सही ढङ्गले प्रयोग गरेर अगाडि बढाएनौँ लोकतन्त्रलाई भने, त्यसलाई कम्प्रिहेन्सिभ ढङ्गले एउटा परिपूर्ण लोकतन्त्र अर्थतन्त्रसँग, जनताको जीवनसँग, जनताको जीवनको प्रगतिसँग उनीहरूले मेलो पाउने गरी, थाहा पाउने गरी, उनीहरूलाई अनुभूत हुने गरीको उन्नति हुन सकेन, प्रगति हुन सकेन भने लोकतन्त्र फेरि खतरामा पर्न सक्छ। मैले धेरै सन्दर्भमा भनेको छु कि असन्तुष्ट जनता, असन्तुष्टिबाट क्रोध पैदा हुन्छ। असन्तुष्ट जनता, त्यसकारण जनतामा क्रोध पैदा भयो भने केले थाम्छ? केले पनि थाम्दैन। कुनै बादशाह, कुनै तानाशाह, कुनै तन्त्र सन्त्र केही पनि टिकेको छैन अहिलेसम्म जनताको विद्रोहका अगाडि, जनआक्रोशका अगाडि। आक्रोश कसरी हुन्छ भन्दा असन्तुष्टि बढ्दै गएर आक्रोशमा परिणत हुन्छ र त्यो विद्रोहमा परिणत हुन्छ। त्यसकारण असन्तुष्ट जनता जति खतरनाक चिज केही हुँदैन। त्यसले विश्लेषणात्मक होइन, भावनात्मक ढङ्गले काम गर्दछ, भावनामा बग्छ। जब देश भावनामा बग्न थाल्यो भने अनर्थ बाहेक केही पनि हुँदैन। देश भावनाले चल्दैन, देश सही नीति र सही व्यवहारबाट देश चल्छ। त्यसकारण लोकतन्त्रलाई मैले 48 सालमा बोल्दाखेरि पनि त्यति बेर भनेको छु, हामीले एक तहको राजनैतिक परिवर्तन हासिल गऱ्यौँ, यसलाई सही ढङ्गले सदुपयोग गरेनौँ भने अनेक प्रकारका बेठिक कुराहरू प्रतिक्रिया स्वरूप हुन सक्दछन्, आउन सक्दछन्।
आउँदा तिनीहरू फैलिन सक्दैनन् यदि जनताको साथ सहयोग पाएनन् भने। तर ग्राउन्ड त्यस्तो भयो भने माओवादीले गलत गर्यो, माओवादीको गलतले जनताको साथ पनि फेरि अलिक पायो, जनताले दुत्कार दिएन। साह्रै पीडामा जनता जब असह्य भयो, फसिसकेपछि थाहा पायो, उम्किन खोज्दा ढिलो भइसकेको थियो, साह्रै मुस्किलले उम्किनु पर्यो त्यो हिसाबले। थुप्रै यस्ता कुराहरू पहिले समयमै हामीले ठिक ढङ्गले काम गरेनौँ भने, सामाजिक न्याय र समानता दिएनौँ भने असमानता भोगिरहेको समुदाय त्यसबाट बिच्किन सक्छ। उसमा परिवर्तन के भयो त, के आशा जाग्यो भन्ने कुरा हुन्छ। राजनीति लोकतन्त्रका लागि चाहिने। वास्तवमा राजनीति केलाई चाहिन्छ भन्दा लोकतन्त्रका लागि चाहिन्छ। लोकतन्त्र केलाई चाहिन्छ? जनतालाई चाहिन्छ, समाजलाई, देशलाई। अनि देशका लागि काम गर्दैन, समाजका लागि काम गर्दैन, जनताका लागि काम गर्दैन, दुई चार नेताहरूको ठगी खाने भाँडो हुन्छ लोकतन्त्र भने त्यो लोकतन्त्र फेरि टिक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ, तर कहिले कहिले नराम्रो धक्का खान्छ लोकतन्त्रले। अलिक पछि विकल्प अलिक पछि प्रकट हुन्छ, अर्को रूपमा प्रकट हुन्छ, तर त्यसबीचमा देशले ठुलो क्षति बेहोरिसकेको हुन्छ। मैले संसदमा बोल्दा, अन्यत्र बोल्दा देशप्रतिको, जनताप्रतिको त्यही निष्ठाका साथ बोलेको छु। तर मैले अघि नै भने, अहिले आएर मलाई अलिक बोध हुँदैछ, अलिक सावधानी साथ बोल्नुपर्ने रहेछ, अलिक होसियार भएर बोल्नुपर्ने रहेछ। म यति निस्फूर्ति साथ फ्री स्टाइलले भने झन्डै झन्डै दाहालजीले भने जस्तै के मिसाइल अरे, अनकन्ट्रोल मिसाइल जस्तै मैले ड्याङ ड्याङ मिसाइल हानिदिने हो, त्यस पाराले बोलेँ। तर अलिक यसको अर्थ सावधानीको कमी हो, तर विचारमा त्रुटि होइन। मिसाइल मैले ठिक ठाउँमा ताकेर हानेको छु, तर एउटा हान्दा पुग्ने ठाउँमा कहिले कहिले 5-7 वटा हानेको छु, त्यसैलाई अनकन्ट्रोल भन्नुभएको हो। यदि यो एउटा संसदले रेकर्ड गरिदिएर राम्रो भएछ, संसद बाहेक अन्यत्र अहिले पछिल्लो समयमा अलिक मैले बोलेका कुराहरू रेकर्ड हुन्छन्, नत्र भने पहिले रेकर्ड हुने चलन थिएन, गर्ने चलन थिएन। त्यसकारण मैले राजनीति गर्दादेखि अहिलेसम्म अत्यन्तै निष्ठाका साथ गरेको छु। एक धारमा मेरो विचारहरूको प्रवाह, चाहे त्यो 48 साल होस्, चाहे त्यो 58 साल होस्, चाहे त्यो 68 साल होस्, चाहे त्यो 78 साल होस्, चाहे आगामी दिनमा होस्, त्यो एउटै धारमा राजनीति गएको छ। त्यो निष्ठाको धारमा गएको छ। देशप्रति निष्ठाको धारमा, जनताप्रति निष्ठाको धारमा, सुशासनप्रति निष्ठाको धारमा गएको छ। म कुनै मतवादमा अल्झिएको छैन। मतवादभन्दा ठुलो कुरो देश हो, जनता हो। देश र जनताका हितका निम्ति नीतिहरू बन्नुपर्दछ। नीति यो छ, त्यसकारण देश र जनताको हितमा बोल्न सकिँदैन, अडिन सकिँदैन भन्ने हुँदैन। पहिले नीति तय गरेर अनि त्यो नीतिलाई पुष्टि गर्नका लागि देशका हित जेसुकै हुन्, नीति पुष्टि गर्ने आफ्ना नीति भनेर त्यस्ता कामहरू आग्रहपूर्ण हुने गर्छन्, मूर्खतापूर्ण हुने गर्छन्। त्यस्तो कुराले आफ्ना कुरामाथि पार्ने काम हुन्छ, तर देशमाथि पर्दैन, तल पर्छ। मैले के भन्ने गरेको छु भने आफ्ना कुरामाथि पार्ने काम नगरौँ, देशको हितलाई माथि पार्ने काम गरौँ, जनताको हितलाई माथि पार्ने काम गरौँ। Nation first, people first. त्यसकारण आफ्ना कुरा माथि पार्नका लागि तर्क गर्ने होइन, देशलाई माथि उठाउनका लागि तर्क गर्ने, जनताको स्थितिलाई सुदृढ गर्नका लागि तर्क गर्ने काम गर्ने, त्यो बाटो हामीले अवलम्बन गर्नुपर्छ। त्यसै अन्तर्गत यी केही बोलाइहरू समेटिएका छन् यस पुस्तकमा, जो पार्लियामेन्टमा बोलिएका थिए 74सम्म। कहीँ कहीँ टिप्पणीहरू पनि थप्नुपर्ने खण्ड परिदिन्छ यहाँ। 64को चुनावपछि त्यसको परिणाम आएपछि मलाई नराम्रो घेराबन्दी गरेर हराइयो भनौँ। त्यसपछि मैले कान्तिपुर टेलिभिजनमा इन्टरभ्यू दिएको थिएँ। यो संविधान सभा चुनावबाट जस्तो बनावटमा आएको छ, यो असफल हुन अभिशप्त छ, यसले संविधान बनाउन सक्दैन, यसले संविधान बनाउँदैन। समय थियो संविधान सभालाई, 2 वर्षमा बनाएन। ममाथि एउटा आरोप थियो, आफू नभएको हुनाले नबनाओस्, सिद्धियोस् भन्ने चाहन्छ। 15 मिनट संसदको अवधि 15 मिनट बाँकी रहँदा म संसद संविधान सभाभित्र गएर संविधान सभाको अवधि 15 मिनट हुँदा बाँकी छँदा गएर 1 वर्षको म्याद थप्ने काम गरेको थिएँ। राष्ट्रिय सहमति जुटाएर 1 वर्षको म्याद थपाएको थिएँ मेरो अग्रसरतामै। भर्सक बनोस्, संविधान सभा बनेको छ भने त्यसले संविधान भर्सक बनाओस्, मेरो कोसिस त्यो हो। अरू 1 वर्ष म्याद थपौँ, बनाओस्। किनभने यस्ता कुराहरू कस्तो त्यस देशको नाम बिर्सेँ मैले, जे होस्, यो इजिप्टभन्दा पश्चिमपट्टि एउटा पेनिन्सुला छ, पेनिन्सुला जस्तो सानो देश छ एउटा। त्यसले 1 वर्षको म्याद लिएर संविधान बनाउने कुरा गरेको थियो, सकेन, फेरि 1 वर्ष थप्यो, त्यसभित्र बनाएको थियो। त्यसकारण 1 वर्ष म्याद थपेर उसले 6 महिना जसो भित्रै बनाएको थियो, 1.5 वर्षमा बनाएको थियो अघिल्लो र पछिल्लो गरेर। हाम्रोमा 2 वर्षको म्यादमा सकेन भने 1 वर्ष थप्दा सक्छ कि, फेरि हामीले 6 महिना थप्यौँ, फेरि हामीले अर्को 6 महिना थप्यौँ। पछि सर्वोच्च अदालतले यो त जिन्दगीभरि 6 महिना थप्दै खाइरहने हो कि क्या हो जागिर, अब पाइँदैन, यो अन्तिम हो भनेर ब्रेक लगायो। त्यसमा अर्को तरिका निकालेर संविधान बनाउन खोजे अब बनाउन सकिन्थ्यो। तर मैले त्यो कान्तिपुरमा 65 सालको सुरुमा बोलेको जुन थिएँ कि त्यो संविधान सभा बाहिर संविधान सभाको उद्देश्य एउटा थियो, भित्र अर्को उद्देश्य थियो। त्यो संविधान बनाउने उद्देश्य थिएन त्योभित्र। त्यहाँभित्र अरू प्रकारका अनेक चिजहरू सुरु गर्ने र अर्कै चिज गर्ने, एउटा कब्जा गर्ने ती उद्देश्यहरू थिए। त्यसकारण त्यहाँ बन्न सक्दैन थियो। संविधान बनाउनु पर्छ भन्ने कमिटमेन्ट साथ त्यहाँ कोही छँदै छैन त कसरी बन्छ संविधान? अर्को यसमा होला, 70को संविधान सभाको निर्वाचनपछि मैले संविधान सभामा भाषण गरेको छु। मेरो पहिलो भाषणमा मैले त्यहाँ के भनेको छु भने, म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने यस संविधान सभाले संविधान नबनाइकन अघिल्लो संविधान सभा जस्तै असफलता बेहोरेर घोसे मुन्टो लगाएर बाहिर निस्किनु पर्ने छैन। संविधान बनाएर ठाडो शिर लगाएर हामी बाहिर निस्कनेछौँ। मैले त्यो भनेको थिएँ। त्यस कुरालाई असफल बनाउने धेरै प्रयास भए। त्यहाँ असफल हुँदा, त्यो मेरो भनाइ असफल हुँदा देश धेरै ठुलो मात्रामा पछाडि पर्थ्यो, धक्का पर्थ्यो डेमोक्रेसीलाई।
विभिन्न प्रकारका प्रयास, भित्र बाहिरका अनेक प्रयासहरू भए, बन्न नदिनका लागि प्रयास भए, साम्प्रदायिकताको हतियार उठाइयो, अनेक प्रकारका सेन्टिमेन्टल कुरा गरिए, कहिल्यै नदेखिएका क्रान्तिकारीहरू फुत्त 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 उम्रिए, चर्का क्रान्तिकारी उम्रिएर उदम तिनीहरूले नै देश चलाउने हुन् कि धान्ने हुन् कि जस्तो तमासा गरे, साम्प्रदायिक विद्वेष भड्काएर देशको वातावरण बदल्न खोजे। तर हामीले संविधान जारी गरेर छोड्यौँ। एउटा त भिजनमा, दृष्टिकोणमा स्पष्टता, आफ्नो डेस्टिनेसन तोकेर, गन्तव्य तोकेर अगाडि बढ्ने यात्रा, त्यसमा कुन ढङ्गले जाने भन्ने बाटोको तय र त्यसका निम्ति सुदृढ कमिटमेन्ट सहितको, प्रतिबद्धता सहितको प्रयास, यी चिजहरू जोड्यो भने गर्न नसकिने कुरा होइनन्, गर्न सकिने कुरा हो। देश बनाउन नसकिने कुरा होइन, बनाउन सकिने हो। साना देश पनि बनेका छन्, ठुला देश पनि बनेका छन् यस दुनियाँमा। हामीभन्दा ठुला सायद 39-40वटा देश छन् दुनियाँमा। हामीभन्दा साना करिब करिब 153वटा देश छन् हामीभन्दा साना। हामीभन्दा साना पनि बनेका छन्, हामीभन्दा ठुला पनि बनेका छन्। भूपरिवेष्टित पनि विकास गरेका छन्, जलवेष्टित पनि विकास गरेका छन्। प्राकृतिक रूपले वातावरणीय हिसाबले असाध्यै अनुकूल भएका देशहरू ती पनि बनेका छन्, मरुभूमि जस्ता देशहरू पनि बनेका छन्। आफ्नो आफ्नो तरिकाले त बन्दो रहेछ नि देश। हाम्रो देश जसरी पनि बन्न सक्ने देश हो, प्रतिबद्धता मात्रै हुँदाखेरि जसरी पनि बन्न सक्ने देश। त्यसो भएर हामी बनाउन सक्छौँ। आज पनि हामीलाई राष्ट्रिय आत्मविश्वासको आवश्यकता छ। राष्ट्रिय आत्मविश्वास कहाँबाट पलाउँछ भन्दा व्यक्ति व्यक्तिको आत्मविश्वासबाट, त्यसको समष्टि चाहिँ राष्ट्रिय आत्मविश्वास हुन्छ। हामीले राष्ट्रिय आत्मविश्वास जगाउनु पर्नेछ। निराशा, आक्रोश, उत्तेजना, दोषहरूमाथि थोपार्ने मात्रै कुरा गरेर पुग्दैन। हामी सकारात्मक प्रयास के गर्छौँ त? राष्ट्रिय विश्वास, राष्ट्रिय आत्मविश्वास, राष्ट्रको विश्वास, यो राष्ट्रिय विश्वास हामी हाम्रो जस्तो उर्वर देश, हाम्रो जस्तो खनिजयुक्त देश, हाम्रो जस्तो हाम्रा युवाहरूले विदेश गएर अरू देश बनाइराखेको छ भने यही देश बनाउन सकिँदैन? अनि त्यो कार्यक्षमता, एजिङ पपुलेसन होइन, युवा पपुलेसन भएको, 40 वर्षभन्दा बढी युवा पपुलेसन भएको देश, 60% बढी वर्किङ पपुलेसन, सक्रिय जनसङ्ख्या भएको देश, यस्तो उर्वर देश। अलिक वर्ष हामी असफल भयौँ, यस्तै भयौँ भने त्यसपछि त यो त ज्येष्ठ नागरिकहरूको देशतिर बढी, ज्येष्ठ नागरिकको सङ्ख्या बढी भएको, काम गर्ने भन्दा आश्रित भएर खानेहरूको सङ्ख्या बढी भएको, उत्पादन गर्ने भन्दा उत्पादनको खपत गर्नेहरूको सङ्ख्या बढी भएको देश हुन्छ। त्यसकारण उत्पादनको खपत बढी, उत्पादन खपत गर्ने जनसङ्ख्या बढी भएको देश हुनभन्दा अगाडि विकास गरिएन भने राष्ट्र असफल हुने खतरा हुन्छ। किन हामीसँग समय रहँदैन त्यसपछि। गरिब देशमा उत्पादक छैनन्, खपतवाला मात्रै छन् भने के हुन्छ? त्यसकारण राष्ट्रिय उत्पादन, यसमा राष्ट्रिय आय कसरी बढाउने, यसमा त्यसका लागि सुशासन, त्यसका लागि पारदर्शिता, त्यसका लागि भ्रष्टाचार न्यूनता र शून्यता, त्यस स्थितिमा नलाने हो भने देश कसरी बन्छ? त्यसकारण सबै कुराको सार तत्त्व हामी देश विकास गर्न सक्छौँ, तर प्रतिबद्धता चाहिन्छ, प्रतिबद्ध प्रयास चाहिन्छ, सही बाटोमा अगाडि हिँड्न पर्छ।
मलाई लाग्छ मैले विगतमा प्रस्तुत गरेका, संसदमा प्रस्तुत गरेका अभिव्यक्तिहरूमा होस् अथवा अघि पछि पनि यिनै कुराहरू आएका छन्। मलाई लाग्छ यस कुरामा देश एकजुट भएर अगाडि बढ्न जरुरी छ। राष्ट्रिय एकता, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय प्रतिबद्धता, राष्ट्रिय विश्वास, यसका साथ अगाडि बढ्न जरुरी छ। अब धेरै समय नलिउँ, म फेरि एकपल्ट सबै विद्वान साथीहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। खास गरी बैरागी काइला दाई, त्यसै गरी नीलाम्बर आचार्यजी, यी उमेरहरूमा पनि यस्तो चिसोमा ढुक्कले बसेर आफ्नो तेज तर्रार अभिव्यक्ति दिएर बस्नुभएको छ। अझै पनि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो विशेष स्नेह सद्भाव पनि हो, नत्र भने यसरी जाडोमा बसिरहनु पर्ने थिएन होला। अरू साथीहरूको पनि विशेष अलिअलि मलाई लाग्छ यो म प्रतिको आत्मीयता पनि यसभित्र भएर नै साथीहरू यो सबै दुःख गर्नुभएको छ र विभिन्न पाटाबाट विभिन्न मूल्यवान कमेन्टहरू साथीहरूले दिनुभएको छ, त्यसका लागि धन्यवाद छ। मलाई देशप्रति प्रतिबद्धता त छँदैछ, तर त्यो प्रतिबद्धता पनि अलिक व्यवस्थित ढङ्गले राख्नुपर्ने रहेछ, तयारी गरेर राख्नुपर्ने रहेछ जस्तो चाहिँ अलिक बढी महसुस